अवस्था र आवश्यकता अनुसार तपाईँको आशिष दिनुहोस्। हामीलाई आत्मामा र सत्यतामा तपाईँको उपासना गर्नलाई तपाईँकै आत्माले र तपाईँकै वचनले प्रभु तयार गर्नुहोस्। प्रभु, मेरो सबै प्रकारको अयोग्यता र असक्षमतालाई नम्रतापूर्वक मानिलिँदछु, साथै तपाईँको सम्पूर्ण योग्यता र सामर्थ्यलाई विश्वासको साथ दाबी गर्दै तुच्छता बाँड्नुभएको प्रतिज्ञा प्रेरित 9:15, यशैया 58:11, सबै यस्ता अमूल्य प्रतिज्ञाहरूलाई विश्वासको साथ दाबी गर्दै प्रभु आफैलाई र वचनको सेवालाई हामी सबैलाई नै तपाईँको प्रभु आत्माको एनेबलमेन्टमा सुम्पिदिँदछौँ। तपाईँको सेवकको राजत्वको प्रभुत्व मुनि आफैलाई सुम्पाउँदै अन्धकारको सबै शक्ति र युक्तिमाथि तपाईँले प्रभु 2026 वर्षको क्रुसमा यो हराइसक्नु भएको शैतानको हारलाई पनि दाबी गर्दै धन्यवाद बिन्तीलाई प्रभु यीशु नाममा चढाउँछु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन। त हामीले अहिले भर्खर पढेका यी प्रतिज्ञाहरू चाहिँ परमेश्वरको वचनले यी प्रतिज्ञाहरूलाई के भन्नुहुँदो रहेछ, हामीले दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा अहिले भर्खरै पढ्यौँ है। यस कारणले प्रभुले दिनुभएको प्रतिज्ञा चाहिँ यस्तो रहेछ, जुन प्रतिज्ञाहरूद्वारा तपाईँ अनि हाम्रो जीवनमा प्रभुले कस्तो अद्भुत काम उहाँले गर्न चाहनु भएको रहेछ। ल पढिदिनुहोस् त दोस्रो पत्रुस 1 अध्यायको 4 पदलाई नेपालीमा।
जसद्वारा हामीलाई अत्यन्तै ठुलो र
अत्यन्तै ठुलो, एक्सिडिङ ग्रेट,
बहुमूल्य प्रतिज्ञाहरू
बहुमूल्य प्रतिज्ञाहरू अर्थात् प्रेसियस प्रमिसेसहरू दिएका छन्।
दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा
यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा
तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने
अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर
भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका
ईश्वरीय स्वभावका भागीदार हौ।
भागीदारहरू हौ।
हामीलाई चाहिँ, तपाईँ नि मलाई चाहिँ प्रभु यीशु ख्रिस्टद्वारा के दिएको रहेछ? Exceeding great and precious promises, अत्यन्तै ठुलो अनि अमूल्य, बहुमूल्य मात्र होइन अमूल्य। भन्नुको अर्थ चाहिँ धेरै दाम भएको होइन, तर यो दाम चाहिँ तोक्नै नसक्ने गरी अति नै मूल्यवान, जसलाई चाहिँ अमूल्य भनिन्छ। अनि यी प्रतिज्ञाहरू चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ प्रभु यीशु ख्रिस्टद्वारा हामीलाई दिएको छ। त्यसै कारणले गर्दा यो प्रतिज्ञाहरू चाहिँ तपाईँ अनि मैले कति हामीले पनि अत्यन्तै ठुलो र अति नै अमूल्य ठानेर हाम्रो जीवनमा राख्नु पर्दछ। किन भन्दाखेरि चाहिँ यो प्रतिज्ञाहरू तपाईँले मलाई चाहिँ किन दिनुभएको रहेछ? ताकि यो संसारमा हामीले यो शरीरमा जिउन्जेल यो शरीरले जहिले पनि के गर्छ? अभिलाषा गर्दछ। किनभने यो शरीरको उद्धारको काम प्रभु यीशु ख्रिस्ट जब हामीलाई लिनु आउनुहुन्छ त्यतिखेर मात्रै पुरा हुन्छ। तर तपाईँले मेरो आत्मालाई चाहिँ जो पाप र अपराधमा मरेको थियो, पहिलो आदम पहिलो मानिसद्वारा पाप पस्यो अनि त्यो पापद्वारा सारा संसारमा जति हामी जन्मियौँ हामी सबैजना पापको वशमा पर्यौँ अनि हामी सबैको आत्मा परमेश्वरबाट छुटेको थियो, अलग भएको थियो, जो चाहिँ हाम्रो मृत्यु हो भनेर देखाउँदछ। अनि हामीलाई यो संसार छोडेपछि पनि सधैँको लागि नरकमा हामीलाई पचाकिनेवाला यो पापको अवस्था तपाईँले मेरो थियो। तर एफिसी 2 अध्यायको 1 पद अनुसार हामी पाप र अपराधमा मरेकोहरूलाई प्रभु यीशु मसीह तपाईँ नि मलाई हाम्रो आत्मालाई जो कहिले पनि मर्दैन, यो आत्मालाई यो पापको दण्डबाट छुटकारा दिनुको लागि, यो पापबाट हामीलाई क्षमा दिनुको लागि, अनि तपाईँ नि मलाई क्षमा मात्रै गर्ने होइन, छुटकारा मात्रै दिने होइन, तर हामीलाई चाहिँ उहाँको सामु निर्दोष, चोखो, पवित्र, हामीले पापै गरेको छैनौँ भन्ने अवस्थामा हामीलाई धर्मी ठहराउनुको लागि उहाँ क्रुसमा मर्नुभयो र मृत्युलाई जितेर बौरेर उठ्नुभयो अनि स्वर्ग चढी जानुभएको छ। पिता परमेश्वरको दाहिने हातमा हाम्रो निम्ति अन्तर्विन्ती गर्दै बस्नुभएको छ अनि उहाँ फेरि हामीले लिनु आउँछु भनेर भन्नुभएको छ। उहाँले यी सबै कामहरू हाम्रो जीवनमा पुरा गर्नुभयो भने उहाँ लिनु आउँछु भन्ने प्रतिज्ञा पनि उहाँले अवश्य नै चाँडै नै पुरा गर्नेवाला हुनुहुन्छ। अब यो आत्माले त हामीले उद्धार पायौँ, तर यो आत्मा यस्तै यो नाशवान शरीरमा बसेको छ, जुन शरीर चाहिँ एक दिन के हुनेवाला छ? माटोमा मिल्नेवाला छ। अनि यो शरीरको के छ? एक दिन प्रभुले प्रतिज्ञा गर्नुभएको छ, यो शरीर त माटोमा मिल्छ, तर प्रभु यीशु मसीहमा फेरि पनि हामीले एउटा नयाँ शरीर उहाँले दिनेवाला हुनुहुन्छ। जुन प्रभु यीशु मसीहको बौरी उठेको महिमित शरीर छ, त्यही शरीर तपाईँ नि म पनि पाउनेवाला छौँ, जुन शरीरले चाहिँ तब उसो कहिले पनि अभिलाषा गर्नेवाला छैन।
तर यो संसारमा बसुन्जेल चाहिँ यो शरीरले यस्तो अभिलाषा गर्छ, किनभने यो संसारले चाहिँ शरीरले माग्ने कुरा मात्रै दिनु सक्छ, तर हाम्रो आत्माले माग्ने कुरा चाहिँ परमेश्वरले मात्रै दिनु सक्नुहुन्छ, संसारले दिनु सक्दैन। संसारले दिनु सक्ने भइदिए आजको संसार यस्तो अवस्थामा हुने थिएन। तर यति साह्रो पाप र अभिलाषाले हामीलाई भ्रष्ट बनाउँदै जान्छ। हामीलाई त प्रभु पापले गर्दाखेरि परमेश्वरले आफ्नै रूपमा आफ्नै समानतामा बनाउनु भएको हामीलाई थाहा छ। उत्पत्ति 1 अध्यायमा 26-27 पदमा हामी पाउँछौँ। तर पापले गर्दा हाम्रो रूप चाहिँ के भएर गयो? बिग्रेर गयो। परमेश्वरको रूपदेखि परमेश्वर जस्तै उहाँ जस्तै उहाँको समानतामा हामीलाई बनाउनु भएको पापले हामी सबै भ्रष्ट भएर बिग्रियौँ। तर प्रभु यीशु मसीहले तपाईँले मलाई उद्धार गरेर चाहिँ उहाँको पुत्रको रूपमा प्रभु यीशु मसीह जस्तो हुँदै जानुको लागि हामीलाई के गर्नुभएको हो? बचाउनु भएको। प्रभुलाई पाउने बित्तिकै हामी प्रभु यीशु मसीहमा जन्म मात्रै पाएको हौँ। नानीहरू जन्मिँदा के हुन्छ? यसो जन्मिसकेपछि यसो हेर्छ, हेरेर के भन्छ? अब यो त आमापट्टि गएछ भन्छ, कसैले अब यो त बाउपट्टि गएछ भन्छ, कसैले होइन यो त बाजेपट्टि गएछ भन्छ, होइन यसको नाक चाहिँ आमाको जस्तो छ कि यसको आँखा चाहिँ बाउको जस्तो रहेछ भन्छ। तर त्यो नानी चाहिँ खासमा कसको रूप को जस्तो चाहिँ देख्छ त्यो सानोमै थाहा पाउँदैन। जब हुर्किँदै बढ्दै जान्छ उसको बनावटहरू पनि बढ्दै बढ्दै गएर ठुलो भएर मात्रै थाहा पाउँछ ऊ चाहिँ खास चाहिँ कसको रूपपट्टि चाहिँ ढालिएको छ भनेर। त्यस कारणले गर्दा मलाई पनि मैले कहिले नचिन्ने मान्छेले, मलाई कहिले नचिन्ने मान्छेले तर मेरो आमा बाबालाई चिनेको छ भने उनीहरूले मलाई हेरेर माखाको साइलीको छोरा हो भनिहाल्नुहुन्छ मलाई। किन? मेरो अनुहार चाहिँ मेरो मम्मीसँग एकदमै बेसी मिल्छ अरे, बाबासँग पनि मिल्छ तर मम्मीसँग बेसी मिल्छ भनेर भन्नुहुन्छ। त हामीले प्रभु यीशु ख्रिस्टलाई जुन दिन ग्रहण गऱ्यौँ हामीले नयाँ जन्म पायौँ। प्रभु यीशु ख्रिस्टमा हामीले जन्म पाएर परमेश्वरको सन्तान भयौँ। तर हामी जस्तो प्रभुलाई पाएर हुर्किँदै बढ्दै जान्छौँ, परमेश्वरको चाहना के छ? परमेश्वरले तपाईँले हामीलाई किन उद्धार गर्नुभएको? ताकि तपाईँले मलाई चाहिँ हाम्रो पापले भ्रष्ट बनाएको रूपबाट चाहिँ प्रभु यीशु मसीहको रूपमा ढालिँदै ढालिँदै हुर्किँदै बढ्दै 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 गएर जब हामी प्रभु यीशु मसीह हामीले लिनु आउनुहुँदैछ, त्यो लिनु आउने समयसम्म चाहिँ हरेक मुक्ति पाएको प्रभुको छोराछोरी चाहिँ यसो हेर्दाखेरि को देखिने? प्रभु यीशु मसीह जस्तो देखिने। हाम्रो रूप, हाम्रो अस्तित्व, हाम्रो नाम, हाम्रो पहिचान सबै प्रभु यीशु ख्रिस्टमा के हुने? सबै हराएर जाने। सबैजना को जस्तो देखिने? प्रभु यीशु मसीह जस्तो देखिने। परमेश्वरको चाहना चाहिँ यो हो। हामीलाई उद्धार गर्नुभएको चाहिँ पापबाट क्षमा दिनुलाई मात्र होइन, नरकबाट छुटकारा दिनुलाई मात्र होइन, तर आफ्नै पुत्र जस्तो बनाएर चाहिँ हामीलाई उहाँको साथमा राज्य गर्ने बनाउनुको लागि हामीलाई मुक्ति दिनुभएको हो। अब यो काम चाहिँ तपाईँले हामीलाई चाहिँ प्रभु यीशु मसीह जस्तै हुँदै जानुको निम्ति चाहिँ के दिएको छ? उहाँको पवित्र आत्मा हामीलाई दिएको छ ग्रहण गरेकै दिनमा। एफिसी 1 अध्यायको 13 पद अनुसार जुन पवित्र आत्माले हामीलाई सबै परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई प्रभु कस्तो हुनुहुन्छ भनेर हामीलाई देखाउनुहुन्छ, अनि हामी चाहिँ उहाँ जस्तो हुँदै जानुको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। तर कसरी सहायता गर्नुहुन्छ? उहाँको वचनद्वारा। अनि यी वचनहरू चाहिँ के हुन् तपाईँ मेरो लागि? प्रतिज्ञाहरूको रूपमा दिएको छ। त्यसकारण अहिले हामीले दोस्रो पत्रुस 1:4 पदमा के पढ्यौँ? हामीलाई चाहिँ दिनुभएको यो प्रतिज्ञाद्वारा चाहिँ यो अभिलाषाद्वारा, यो संसारमा अभिलाषाद्वारा आउने भ्रष्टताबाट हामीलाई प्रभु जस्तो हुँदै जानु होइन, तर झन् पापको भ्रष्टताले मान्छे जस्तै हुनु, अर्थात् अन्तमा गएर शैतान जस्तै हुँदै जानुबाट हामीलाई उम्काएर, हामीलाई बचाएर, हामीलाई छुट्याएर चाहिँ उहाँको ईश्वरीय गुण, ईश्वरीय स्वभाव, डिभाइन नेचर, अर्थात् प्रभु यीशु ख्रिस्टको स्वभावमा के गर्दै जानु? ढालिँदै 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 जानुको लागि दिनुभएको यो प्रतिज्ञाहरू हो। त्यस कारणले गर्दा प्रभुको प्रतिज्ञाले चाहिँ तपाईँ नि मलाई चाहिँ जब हाम्रो सम्पूर्ण जीवनको ध्यान, विश्वास, भरोसा, हाम्रो सब कुछ परमेश्वरको प्रतिज्ञालाई ठान्छौँ, त्यो प्रतिज्ञालाई ध्यान दिन्छौँ र हाम्रो जीवनलाई त्यो प्रतिज्ञा अनुसार जिउनका निम्ति प्रभुको चरणमा आफूलाई सुम्पिन्छौँ, तब मात्रै यो काम तपाईँ मेरो जीवनमा पुरा हुन्छ। हामी यहाँनिर कमसेकम 100 भन्दा बढी छौँ। हाम्रोमा 100 भन्दा बढी प्रकारको परिस्थितिहरू होला। एक एकजनालाई भन्नु लगाए पनि आफ्नो आफ्नो छ, तर हामी सबैलाई प्रतिज्ञा दिएको छ। सबै प्रतिज्ञाहरू परमेश्वरको वचनमा छ। अनि परमेश्वरको वचनबाट दिएको प्रतिज्ञा चाहिँ हो र आमेन हो। यो होलाको कुरा होइन, अरेको कुरा होइन, हामी हरेकलाई दिएको छ।
तपाईँ नि मेरो जीवनमा कुनै पनि यस्तो परिस्थिति छैन जसको विषयमा परमेश्वरको वचनले त्यसको समाधान दिएको छैन। कुनै पनि तपाईँले मेरो जीवनमा यस्तो प्रश्न छैन, दुविधा छैन जसको प्रत्युत्तर परमेश्वरको वचनले दिनु सक्दैन। तपाईँले मेरो जीवनमा कुनै पनि यस्तो शङ्का छैन जुन कुरालाई परमेश्वरको वचनले के गर्न सक्दैन, हटाउन सक्दैन। हरेक कुरा, हरेक परिस्थितिको लागि परमेश्वरको वचन छ तपाईँले मेरो निम्ति। अनि हामी हरेकलाई दिएको प्रतिज्ञा चाहिँ तपाईँले मेरो अवस्थालाई जानेर, हाम्रो आवश्यकतालाई बुझेर, अनि तपाईँले मेरो जीवनमा के के भयो र के के हुँदैछ र के के हुनेवाला छ सब कुछ जान्ने परमेश्वर हुनुहुन्छ। अहिले म यहाँ बस्ने बित्तिकै ऊ निकोलस हेरेर कस्तो छक्क सरप्राइज दिनुभयो त हौ, थाहा पनि थिएन त। अब हाम्रो लागि के हुन्छ? सरप्राइज हुन्छ। किन? हामीलाई अगाडि थाहा थिएन। तर परमेश्वरको लागि कुनै पनि सरप्राइज छैन, कुनै पनि छक्कै पार्ने कुरा परमेश्वरसँग छैन। किनभने अन्तको कुरा सुरुदेखि नै घोषणा गर्ने परमेश्वरलाई हामीले पाएको छौँ। त्यस कारणले गर्दा जसलाई तपाईँ नि मेरो विषयमा हाम्रो भूत, हाम्रो वर्तमान, हाम्रो भविष्य सब कुरा उहाँलाई थाहा छ, परमेश्वर मात्रै हुनुहुन्छ तपाईँ नि मेरो जीवनमा जसले तपाईँ नि म कस्तो छौँ भनेर थाहा भएर पनि हामीलाई प्रेम गर्नु रोज्नुभयो, हाम्रो निम्ति आफ्नो प्राण दिनुलाई रोज्नुभयो, आफ्नो पुत्रलाई बलिदानको निम्ति दिनुलाई रोज्नुभयो। तपाईँले हामी त पहिला कति राम्रो माया गरिरहेको हुन्छ, तर जस्तो मान्छेलाई चिन्दै चिन्दै जान्छौँ हाम्रो माया घट्दै जान्छ। किन? खास मान्छे कस्तो रहेछ भनेर तब मात्रै थाहा पाउन थाल्छौँ। तर परमेश्वरले तपाईँ म कस्तो छौँ सबै कुरा थाहा भएर पनि हामीलाई प्रेम गर्नुभयो अनि यी सबै प्रतिज्ञाहरू दिनुभयो। किन? ताकि यो प्रतिज्ञाद्वारा तपाईँले हामी कस्तो छौँ भनेर दिनुभएको होइन, तर प्रभु येशू ख्रीष्टमा तपाईँले मलाई कस्तो उहाँले बनाउने चाहना गर्नुभएको छ त्यो उद्देश्य पुरा गर्नुको लागि उहाँले तपाईँले मलाई दिनुभएको छ। त्यस कारणले गर्दा यो प्रतिज्ञाहरूले चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ के गर्दै जाने काम गर्छ? प्रभु येशू मसीह जस्तै बनाउँदै बनाउँदै जाने काम गर्दछ। जुन शब्दलाई चाहिँ अर्को अर्थमा, अर्को शब्दमा भन्नु भने चाहिँ तपाईँले मलाई नयाँ नयाँ बनाउँदै जानुहुन्छ। प्रभु येशू ख्रीष्टमा आइसकेपछि कहिले कोही पनि पुरानो रहँदैन। किन? हामीलाई थाहा छ, दोस्रो कोरिन्थीको पत्रीमा हामी यो कुरालाई पाउँछौँ। पहिला तपाईँले 4 अध्यायको 16 पदलाई पढिदिनुहोस् त।
यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
हजुर, कस्तो अचम्मको कुरा प्रभुको दास पावलले भन्नुहुँदैछ, हामी हिम्मत हार्दैनौँ। तपाईँ हामी यहाँनिर आज भेला भएको छौँ, यसो हेर्दाखेरि राम्रै देखिरहेको छौँ, मलाई पनि राम्रै देखिरहेको होला, तर तपाईँले मेरो जीवनमा हामीलाई होस् हौ, अब भयो हो, हरेस खुवाउने, अब हिम्मत हार्ने, अब हात उठाउने खालके प्रकारको धेरै अवस्थाहरू तपाईँ र मेरो होला। कतिजना तपाईँ आफैसँग हारिसक्नु भएको, थाकिसक्नु भयो हो भनेर तपाईँ वाक्क भइसक्नु भएको होला। कतिजना तपाईँको त्यो पापको स्वभावले, तपाईँको पापले तपाईँलाई कस्तो कमारा बनाइसकेको छ। आज क्षमा माग्यो, पश्चाताप गर्यो, फेरि भोलिको दिन त्यही पापमा लडिहालेको छ। आफैसँग आफ्नो पापको त्यो दासत्वसँग आफै थाकिसक्नु भएको छ। कति घरको परिस्थितिले थाक्नु भएको होला, कति रोग र बिमारले थाक्नु भएको होला, कति कामको धेरै प्रकारको सङ्घर्षले थाक्नु भएको होला। तपाईँहरूको आफ्नो आफ्नो थकान छ। प्रभुको सेवामा एकदम लागि पर्दाखेरि धेरै प्रकारको निराशापनले तपाईँ थाक्नु भएको होला, हिम्मत हारिरहनु भएको होला। तर परमेश्वरको वचनमा प्रभुको दास पावल जब उहाँले दोस्रो कोरिन्थीको पत्री लेख्नु हुँदै थियो, उहाँलाई जस्तो हरेस र हिम्मत हार्ने अवस्था कसको थियो होला र? तर त्यो सबै कुराको बिचमा, त्यो सबै हरेस सुस्केराको बिचमा पनि चाहिँ उहाँले भन्नुहुँदैछ, यसै कारण हामी हिम्मत हार्दैनौँ है भनेर त्यो कोरिन्थको विश्वासीहरूलाई भन्नुहुँदैछ। किनभने त्यो कोरिन्थ भन्ने जग्गा यस्तो प्रकारको एउटा सहर थियो जुन सहर चाहिँ यति साह्रो पाप र अभिलाषाले चाहिँ यति साह्रो चुलिएको थियो, यति व्याप्त थियो कि थोरै प्रभुको विश्वासीहरू जो प्रभु यीशु मसीहको साँचो उद्धारलाई पाएर आफूलाई चोखो र पवित्र जीवन बिताउनुको लागि, परमेश्वरको डरमा बिताउनुको लागि उहाँले धेरै सङ्घर्षहरू झेलिरहेका थिए। तर पापले मण्डलीमा प्रवेश गरेको थियो, परिवारमा प्रवेश गरिसकेको थियो, प्रभुमा विजय जीवन जिउन नसकिरहेको, हारै हारको सामना गरिरहनु परेको अवस्थामा जिरहेका थिए। एक समयको भाइब्रेन्ट चर्च, एकदम प्रभुको निम्ति मर्नुको लागि पनि रेडी हुने प्रभुको गवाही भएको विश्वासीहरू, तर अहिले पापले यति साह्रो थाहै नपाइकन उनीहरूलाई के छ, थकाइरहेको अवस्थामा छ। यस्तो बेलामा प्रभुको दास पावलले भन्नुहुँदैछ, हामी हिम्मत हार्दैनौँ। किन हिम्मत हार्दैनौँ? यो बाहिर मान्छे जो छ नि, बाहिरी मान्छे भनेको यो तपाईँ मेरो शरीर, यो के हुँदै जाँदैछ? नष्ट हुँदै गइरहेको छ।
तर भित्रको मान्छे अर्थात् प्रभु यीशु ख्रिस्टमा उद्धार पाएको मान्छे चाहिँ दिनहुँ के हुँदै जाँदैछ? नयाँ नयाँ हुँदै जाँदैछ। अब यो कुरालाई अझै क्लियरली गएर दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा प्रभुको दास पावलले फेरि मण्डलीलाई, विश्वासीहरूलाई भन्नुहुँदैछ। पढिदिनुहोस् त 5:17
यसै कारण कोही ख्रीष्टमा छ भने
यसै कारण यदि कोही ख्रिस्ट यीशुमा छ भने
ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हेर्नुहोस् त, जतिजना प्रभु यीशु ख्रिस्टमा छौँ, यदि कोही आजको दिनसम्म प्रभु यीशु ख्रिस्टमा आउनुभएको छैन भने तपाईँको त बाहिरको पनि पुरानो हुँदै त जाँदैछ हामी सबैको, तर भित्रको मान्छे जो आत्मा हो, जसको उद्धार गर्नुको लागि प्रभु यीशु मसीह आउनुभयो संसारमा, परमेश्वर भएर पनि मान्छे भएर, उहाँले मात्रै मृत्युलाई जितेर बौरेर उठ्नु भएको, अनि उहाँले मात्रै तपाईँ नि मलाई मृत्युबाट विजय बनाएर हामीलाई स्वर्ग लान सक्नुहुन्छ। पापको क्षमा उहाँलाई मात्रै दिने अधिकार छ। त्यसै कारणले गर्दाखेरि हामी जति ख्रिस्टमा आएको छौँ, अब उसो तपाईँ म के होइनौँ? पुरानो सृष्टि होइनौँ। पुरानो सृष्टि भनेको चाहिँ के हो? पुरानो हुँदै जाने सृष्टि भनेको। हामी जस्तो जन्म्यौँ, जन्मेकोदेखि हामी पुरानो हुने थाल्यौँ। नयाँ के छ भनेको त्यो नयाँ किनेको दिनदेखि नै त्यो पुरानो हुन थाल्छ। इङ्ग्लिसमा त्यस कारणले गर्दाखेरि how old are you भन्छ कि भन्दैन? हो कि होइन? How old are you Aksha? अक्षाले 11 इयर्स ओल्ड भन्दैछ। 11 इयर्स ओल्ड भनेको चाहिँ 11 वर्ष पुरानो भए भनेको। हाम्रो यो संसारको आयुको जीवन चाहिँ के हो? जस्तो समय बित्दै जान्छ संसार र संसारसँग सम्बन्ध राख्ने सम्पूर्ण सृष्टि नै पुरानो हुँदै जाँदैछ, केही पनि नयाँ छैन। उपदेशक लेख्नेले भन्नुहुन्छ, यो सूर्य मुनि पृथ्वीमा या सम्पूर्ण विश्वमा कुनै पनि कुरा नयाँ छैन, जे भइरहेको थियो त्यही भइरहेको छ, केही नयाँ छैन। नयाँ मोबाइल किनेको दिनदेखि पुरानो हुन थालिहाल्छ, नयाँ लुगा किनेको दिनदेखि त्यो पुरानो हुन थालिहाल्छ। किन? यो संसार चाहिँ श्रापले गर्दाखेरि, पापले गर्दाखेरि चाहिँ पुरानो हुँदै जाने भनेको। तर ख्रिस्ट यीशुमा चाहिँ के अरे? सबै के भन्दैछ? नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको चाहिँ जो कहिले पनि पुरानो हुँदैन, जति समय बित्दै जान्छ झन् नयाँ नयाँ हुँदै जाने। यो संसारको दिमागले, संसारको ज्ञान र बुद्धिले बुझ्नु सक्दैन। प्रभु यीशु ख्रिस्टलाई पाएर त्यो जो परमेश्वरको आत्मा पाएको छ, त्यो आत्मिक जीवनले मात्रै यो कुरालाई बुझ्नु अनि अनुभव गर्दै उपभोग गर्दै जानु सक्छ। बुझ्नुहुन्छ? त्यसले गर्दा तपाईँ मैले प्रभुलाई पाइसकेपछि कोही पनि पुरानो विश्वासी हुँदैन। जति समय बित्दै जान्छ हामी झन् नयाँ, झन् नयाँ, झन् नयाँ। भित्रको मान्छे चाहिँ बाहिर चाहिँ थरी थरीको रोग बिमार लागेर के के भएर जान्छ, माटोमा मिल्नुको लागि हतारिने यो शरीर हो। तर भित्रको मान्छे चाहिँ जहिले स्वर्गसँग कनेक्टेड, परमेश्वरको कुरासँग मात्रै सम्बन्ध राख्ने भएको खण्डमा चाहिँ जब हामी आत्मिक कुरामा, परमेश्वरको कुरामा हामी ध्यान दिएर हामी यो संसारमा जिउँछौँ, यो बाहिरीको मान्छे चाहिँ पुरानो हुँदै जान्छ, भित्र चाहिँ जति समय बित्दै जान्छ त्यति नयाँ, त्यति नयाँ, त्यति नयाँ। बुझ्नुहुँदैछ? सिम्पल नमुनाको लागि मैले 2000मा, आजभन्दा 26 वर्ष अगाडि 2000मा मैले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेर प्रभु यीशु ख्रिस्टमा म नयाँ सृष्टि भएँ। भाइ रोबर्टले कहिले प्रभुलाई पाउनु भएको?
सुरुमा जन्म मेरो जन्म।
जन्ममा त सबै पापी हुन्छ, प्रभुलाई कहिले ग्रहण गरेको?
मैले भिबिएसमा
नयाँ सृष्टि कहिले हुनुभएको? कुन साल?
थाहा भएन।
साल थाहा भएन। विजय भाइ 2020मा प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। हाम्रो रोबर्ट भाइले भिबिएसमा लगभग कुन होला, एप्रोक्सिमेटली कुन साल होला?
सानै थिएँ एकदमै।
हो, कति वर्ष हुनुहुन्थ्यो?
त्यही 15 ए 13 वर्ष जस्तो।
त्यो 13 वर्षको उमेरमा होइन? अब जोड्दा ओर्दाखेरि कुन साल पर्छ होला? 10-11, 2010-11, 2005। ल ओके, सञ्जयको राम्रो छ हिसाब। लु, रोबर्ट भाइले 2005मा प्रभु पाउनु भएको, विजय भाइले 2020मा प्रभु पाउनु भएको, मैले 2000मा प्रभु पाएको। हामी तिनजनामा नयाँ विश्वासी को हो? को होला भन्नुहोस् त? मैले 2000मा प्रभु पाएको, भाइ रोबर्टले 2005मा प्रभु पाउनु भएको छ, भाइ विजय, ए सरी रोबर्टले, भाइ विजयले 2020मा। हामी तिनजनामा नयाँ विश्वासी को हो? बिजु, सबै विजय भन्नुहुँदैछ। किन? उहाँले त 6 वर्ष अगाडि मात्रै प्रभु पाएको। अब भाइले 2005, म त उहाँभन्दा अझै 5 वर्ष अगाडि, म त 26 वर्ष भयो प्रभु पाएको। भाइ 19 वर्ष भएछ प्रभु पाएको, विजय भाइ त 6 वर्ष मात्रै भएछ प्रभु पाएको। सो हामी तिनजनामा नयाँ विश्वासी को हो? विजय। संसारको ज्ञान र बुद्धिले चाहिँ विजय भाइ नयाँ हो भन्छ, तर प्रभु यीशु ख्रिस्टलाई पाएको परमेश्वरको वचन र परमेश्वरको ज्ञान र स्वर्गीयको र आत्मिक जीवनको दृष्टिकोणले हेर्नु पर्दाखेरि चाहिँ सबैभन्दा नयाँ चाहिँ म हो। किन भन्दा चाहिँ म कहिलेदेखि नयाँ हुन थालेको? म कहिलेदेखि नयाँ हुनु सुरु भएको? 2026 वर्ष अगाडि, सरी, 26 वर्ष अगाडिदेखि नयाँ भएको म हुनु थालेको। भाइ रोबर्ट 19 वर्ष अगाडिदेखि नयाँ हुनु थालेको। विजय भाइ त 6 वर्ष मात्रै भयो नयाँ हुनु थालेको। अब तिनजनामा खासमा चाहिँ सबैभन्दा बेसी नयाँ को हुनुपर्ने? म हुनुपर्ने। बुझ्नुहुँदैछ कुरा? किन भन्दा चाहिँ प्रभु यीशु ख्रिस्टमा आइसकेपछि चाहिँ हामी पुरानो हुँदै जाने होइन, नयाँ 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 हुँदै जाने हो। अन्त सबैभन्दा त्यो ब्रान्ड न्यू, सबैभन्दा त्यो नयाँको उत्कृष्ट अवस्था चाहिँ कुन चाहिँ हो? प्रभु यीशु ख्रिस्टको रूप। किनभने प्रभु यीशु मसीह चाहिँ नयाँ बाचाको मध्यस्थ हुनुहुन्छ। प्रभु यीशु ख्रिस्ट चाहिँ न्यू टेस्टामेन्ट, नयाँ बाचा लिएर आउनुभयो, जहाँ चाहिँ तपाईँ नि म जस्तो अन्य जातिहरू जो चाहिँ गन्तीमा पनि आउँथेन परमेश्वरको पुरानो नियमको व्यवस्थाको योजनामा, तर प्रभु यीशु ख्रिस्टको नयाँ बाचाद्वारा हामी जस्तो अन्य जातिहरूले यहुदीको साथमा बराबरी बनाएर अब यहुदीलाई पनि अन्य जाति पनि सब क्यान्सल गरेर एउटै जाति परमेश्वरको घराना, प्रभुको मण्डली भनेर तपाईँ नि मलाई बनाउनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँ नि म चाहिँ हामीलाई दिएको यो प्रतिज्ञाहरूले चाहिँ तपाईँ नि मेरो जीवनमा त्यो नयाँ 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 बनाउँदै जाने काम उहाँले गर्न चाहना गर्नुभएको। त्यस कारणले गर्दा तपाईँ नि मलाई केले पर्खिरहेको छ? प्रकाशको पुस्तक 20 अध्यायलाई हामीले पढ्यौँ भने नयाँ आकाश र नयाँ पृथ्वीले हामीलाई पर्खिरहेको छ। यो सबै पुरानो आकाश पुरानो पृथ्वी सब बितेर जान्छ, तर तपाईँ नि मलाई नयाँ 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 बनाउँदै जाने काम केले गर्छ? परमेश्वरको वचनले गर्दछ। किनभने यो वचन चाहिँ के हो? कहिले पुरानो नहुने वचन हो। 26 वर्षमा मैले पढेको, एमजी आपाले 23 वर्षको उमेरमा आफ्नो जवानी जीवन प्रभुलाई सुम्पिदिएर यो त्यतिखेरको समयमा तीन ताकको समयमा राज शासनमा को बसमा परेको सिक्किममा कस्तो डरलाग्दो प्रभु यीशु ख्रिस्टको सुसमाचारको डढेलो सल्काएर प्रभुको मण्डली बनेर गयो। हालैमा हामीले रेहोबोथको पनि 50 वर्षको जुब्लीको हामीले चाड मनायौँ। तर उहाँले प्रभुमा सुत्ने बेलामा भन्नुहुँदै थियो, मैले त खोइ यो बोक्रा पनि यो कबर पनि राम्रो बुझेको छुइनँ रहेछु हौ भनेर भन्नुहुन्थ्यो। किन यस्तो अथाह यस्तो अनन्तको परमेश्वरको वचन छ। यही वचनले मात्रै तपाईँ नि मलाई नयाँ नयाँ बनाउँदै जान्छ। अनि जतिजना त्यो नयाँपनमा हिँड्दछन्, त्यो नयाँपनमा जिउँदछन्, उनीहरू मात्रै त्यो नयाँ आकाश र नयाँ पृथ्वीको भागीदार हुनेवाला छन्। त्यहाँ पुरानो बनाउने कुरा केही पनि त्यहाँ पस्नु पाउँदैन। त्यसकारण तपाईँले मलाई दिनुभएको प्रतिज्ञा कस्तो महान छ। हामीलाई नयाँ बनाउँदै जाने, नयाँ बनाउँदै जाने परमेश्वरको चाहना छ। त्यस कारणले गर्दा अघि हामीले पढेको दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा सबै बितिसके, हेर सबै कुरा नयाँ भएका छन् भनेको छ नि। हामीले यसको रुट मिनिङलाई त्यो के अरे ग्रिक भाषा र हिब्रू भाषामा लेखिएको यो मूल पात्रहरू पाउँछौँ बाइबलको, त्यसको मूल पात्रको भाषामा लेख्दाखेरि चाहिँ के यसले अझै गहिरो अर्थ बताउँदछ भने चाहिँ प्रभु यीशु ख्रिस्टमा चाहिँ ऊ चाहिँ नयाँ हुनु थालेको छ भनेको, ऊ नयाँ हुनु सुरु भयो, has started to become new भनेको। बुझ्नुहुँदैछ? हामी नयाँ हुनु सुरु भएको छौँ। अब तपाईँ नि मेरो जीवनमा प्रभु यीशु ख्रिस्टमा चाहिँ उहाँले गर्नुभएको उद्धारमा चाहिँ हाम्रो जीवनमा हुने कुनै पनि काम अब हामीलाई पुरानो बनाउँदै लाने होइन, के बनाउँदै लाने? नयाँ नयाँ बनाउँदै लाने। त्यसकारण यो शरीरले जस्तै गरे तापनि जब हामीले आत्माले हाम्रो शरीर आत्माको भरपुरीमा तपाईँ मलाई जिउनुको लागि परमेश्वरले उहाँलाई हामीलाई उद्धार दिनुभएको हो भने यो आत्माद्वारा डोर्याइएको हामी हुनु पर्यो। शरीरले डोर्याउनु थाल्यो भने त्यो नयाँपनमा के हुँदै जान्छ? पुरानोले ढाक्दै जान्छ, होइन? नयाँ साल, नयाँ साल, नयाँ सालको जयमसी मात्रै भनेको थियो, नयाँ सालको प्रतिज्ञा मात्रै भनेको थियो, 4 महिना पुरानो भइहाल्यो यो वर्ष, पाँचौँ महिनामा पनि हामी प्रवेश गरिसक्यौँ। तर तपाईँ मैले पाएको प्रतिज्ञा चाहिँ यो वर्षको लागि मात्रै होइन, अनन्तसम्मको लागि हामीलाई नयाँ नयाँ बनाउँदै जानुको लागि दिनुभएको प्रतिज्ञामाथिको प्रतिज्ञा। त्यस कारणले गर्दा यी प्रतिज्ञाहरूलाई तपाईँ मैले कतिको ध्यान दिँदैछौँ? परिस्थितिमा ध्यान दिँदैछौँ कि प्रतिज्ञामा ध्यान दिँदैछौँ? परिस्थिति त हाम्रो मात्रै होइन नि, कस्तो डरलाग्दो डरलाग्दो हृदयले पनि थाम्नु नसक्ने खालको कति माया लाग्दो परिस्थितिहरूमा संसारका लक्षौँ मान्छेहरू छन् त। तर तपाईँ मलाई प्रभु यीशुलाई पाइसकेपछि हामीलाई परिस्थिति अनुसार होइन, प्रतिज्ञा अनुसार जिउने जाति बनाउनु भएको छ। किन हाम्रो परमेश्वर प्रतिज्ञा अनुसार काम गर्नुहुन्छ, उहाँले कहिले पनि झुट बोल्नुहुन्न।
उहाँ झुट बोल्नै नसक्ने परमेश्वर हुनुहुन्छ। अनि झुट बोल्नै नसक्ने परमेश्वरले के गर्नुभएको छ? उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ तपाईँ नि मलाई। बाइबलमा दुईटा कुरा लेखिएको छ परमेश्वरले के के गर्नु सक्नुहुन्न भनेर। के के हो भन्नुहोस् त? एउटा त भनिहालेँ मैले। के के गर्नु सक्नुहुन्न परमेश्वरले? झुट बोल्नु सक्नुहुन्न। तीतस 1 अध्यायको 2 पद पढिदिनुहोस् त। तीतस 1 अध्यायको 2 पद, टाइटस च्याप्टर 1 भर्स 2, झट्टै पढिदिनुहोस् त।
अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो।
हजुर हजुर, हेर्नुहोस् त, झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा अगाडि नै अनन्त जीवनको आशाको प्रतिज्ञा गरिसक्नु भएको रहेछ। त्यस कारणले गर्दा परमेश्वर चाहिँ सत्य हुनुहुन्छ अनि उहाँले बोलेको कुरा सबै सत्य छ भनेर कहाँबाट थाहा पाउँदो रहेछौँ? उहाँको प्रतिज्ञाबाट। किनभने उहाँले संसार सुरु हुनुभन्दा अगाडि नै प्रतिज्ञा गर्नुभएको। यसकारण उहाँले जे पनि गर्नुहुन्छ उहाँले गर्नुभएको प्रतिज्ञाको आधारमा गर्नुहुन्छ। हो, पहिलो कुरा त्यो भयो। दोस्रो कुरा प्रभुले के गर्नु सक्नुहुन्न परमेश्वरले? जोडले भनिदिनुहोस् त भाइ। आफैलाई इन्कार गर्न सक्नुहुन्न। दोस्रो तिमोथी, यही तीतसभन्दा जस्ट अगाडि दोस्रो तिमोथी 2 अध्यायको तपाईँले 13 पदलाई पढिदिनुहोस्। सेकेन्ड तिमोथी 2 भर्स 13।
हामी विश्वासयोग्य भएनौँ भने
हामी विश्वासयोग्य भएनौँ भने पनि
पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ, रहनुहुन्छ।
परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न।
उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। हेर्नुहोस् त, हाम्रो परमेश्वरले पहिलो कुरा झुट बोल्नु सक्नुहुन्न, दोस्रो कुरा के गर्नु सक्नुहुन्न? आफैलाई चाहिँ इन्कारै गर्न सक्नुहुन्न। त्यसकारण उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। के अहिले हामीले लास्ट गीत कुन चाहिँ गायौँ वचनभन्दा अगाडि? विश्वासयोग्य मेरा प्रभु। परमेश्वरको विश्वासयोग्यताले गर्दा नै आज म यहाँ उभिरहेको छु। म राम्रो, म विश्वासयोग्य भएर होइन, म अविश्वासयोग्य भए तापनि तपाईँले हामी कति प्रभुलाई के के भन्यौँ, तर हामीले त्यस अनुसार जिउनु सकेनौँ। तर प्रभु हामी कस्तो छौँ त्यो अनुसार हामीसँग व्यवहार गर्नु भएन, उहाँ कस्तो हुनुहुन्छ त्यो अनुसार उहाँले तपाईँले मलाई व्यवहार गरिरहनु भएको छ। तर यसको पनि समय छ, एउटा दिन आउनेवाला छ। उहाँ जस्तो हुनुहुन्छ त्यो अनुसार हामीसँग व्यवहार गर्दाखेरि हामी उहाँ जस्तो हुँदै गएनौँ भने एक दिन आउँछ हामी कस्तो छौँ त्यो अनुसार उहाँले हामीसँग व्यवहार गर्नेवाला हुनुहुन्छ। अनि त्यो दिन चाहिँ डरलाग्दो दिन हुनेवाला छ। त्यस कारणले गर्दाखेरि परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ, उहाँको विश्वासयोग्यता कति महान छ। हामी अविश्वासी भए तापनि उहाँ चाहिँ विश्वासयोग्य बनिरहनु भयो अनि उहाँले आफ्नो विश्वासयोग्यतामा प्रतिज्ञा हामीलाई गर्नुभएको छ। अनि यो प्रतिज्ञालाई ध्यान दिएर हामी हरेकको अवस्था र आवश्यकता अनुसार प्रभुको प्रतिज्ञालाई हेरेर हिँड्यौँ र प्रभु तपाईँले के भन्नुहुँदैछ यो प्रतिज्ञामा, हामी नधर्मरिकन विश्वास गरेर त्यसलाई दाबी गर्दै दिनहुँको जीवन हामी जियौँ भने हामीले धेरै परमेश्वरको आशिषहरूलाई पाउनेवाला छौँ। जुन आशिषले चाहिँ तपाईँले मलाई के बनाउँछ, त्यो नयाँपनमा बनिँदै जाने काम हाम्रो जीवनमा गर्दछ। त्यस कारणले गर्दा यो प्रतिज्ञाको महत्त्वलाई तपाईँले मलाई प्रभुले याद दिलाउनु हुँदैछ। त्यस कारणले गर्दा प्रभुले हामीलाई जे जे प्रतिज्ञा दिनुभएको छ, मण्डलीको प्रतिज्ञा मण्डलीको रूपमा तयार हुनलाई, स्थानीय मण्डलीको प्रतिज्ञा स्थानीय मण्डलीलाई प्रभुको आगमनको लागि तयार बनाउनुलाई, व्यक्तिगत प्रतिज्ञा हाम्रो व्यक्तिगत जीवनमा ती प्रतिज्ञाहरूद्वारा उहाँको आगमनको लागि हामीलाई तयार बनाउनुको लागि दिनुभएको। त्यस कारणले गर्दा यी कति सुन्दर प्रतिज्ञाहरू छन् हामीलाई नयाँ बनाउँदै जाने। अब यो पालिको प्रभुले दिनुभएको विश्वव्यापी मण्डलीको प्रतिज्ञालाई सर म धागो मात्रै कोरिदिइराख्छु। यसमा अभियसली तपाईँहरूले प्रभुको सेवकहरूबाट वचनका सेवाहरूमा धेरै आशिष पाउनुभएको छ, तर पनि अलिकति बताएर हामी थोरै समय स्थानीय मण्डलीलाई दिनुभएको प्रतिज्ञालाई केलाइराख्छौँ। तपाईँहरूले धेरै हेरिसक्नु भएको होला। मैले यी प्रतिज्ञाहरूबाट प्रभुले मलाई के के आशिष दिनुभयो है, मलाई के के कुराहरू भन्नुभयो, ती कुराहरू तपाईँसँग बाँड्न गइरहेको छु। सबैभन्दा पहिलो प्रतिज्ञा प्रभुले गर्नुभयो भजन 147 को 3 पदमा के के भन्नुभएको छ? भजन 147 को 3 मा उहाँले
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूको चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। भजन 147 को 3 मा। अब यो प्रतिज्ञा चाहिँ मण्डली रेहोबोतलाई दिनुभएको मलाकी 4 अध्यायको 2 पदसँग मजाले मिल्छ। कसरी मिल्छ तपाईँहरूलाई म छोटकरीमा बताउनेवाला छु। अब भजन 147 को 3 मा हामीले के पढ्यौँ? उहाँले टुटेको हृदय भएकोहरूलाई निको पार्नुहुन्छ र उनीहरूको घाउ चोटहरूमा चाहिँ उहाँले मलमपट्टि बाँध्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले निको पार्ने काम चाहिँ जहिले पनि भित्रदेखि सुरु गर्नुहुन्छ।
परमेश्वर मान्छे जस्तो बाहिरी कुरा हेर्नुहुन्न, परमेश्वर बाहिरी कुराले उहाँलाई फरक पार्दैन। परमेश्वर चाहिँ जहिले पनि मान्छेको नदेखिने पाटा मानिसको हृदयसँग उहाँले के राख्नुहुन्छ? सरोकार राख्नुहुन्छ। पुरानो व्यवस्थाले चाहिँ बाहिर कुरालाई मात्रै मेन्टेन गर्ने बनायो, तर भित्रको मान्छेलाई, मान्छेको भित्री हृदयलाई, उसको अन्तरात्मालाई बदल्नु सकेन। त्यसै कारणले गर्दाखेरि चाहिँ पुरानो नियमको व्यवस्थाले चाहिँ मान्छेलाई मार्ने काम, दोषी ठहराउने काम, श्राप ल्याउने काम मात्रै गर्यो। तर प्रभु यीशु ख्रीष्ट जो नयाँ बाचाको मध्यस्थ हुनुहुन्छ, उहाँले चाहिँ के लिएर आउनुभयो? अनुग्रह लिएर आउनुभयो। जुन अनुग्रहले चाहिँ के को बाटो खोलिदियो? तपाईँ नि मलाई चाहिँ त्यो व्यवस्थाले गर्नु नसकेको काम प्रभु यीशु ख्रीष्टमा सबै व्यवस्था पुरा भएर चाहिँ उहाँले चाहिँ हृदयभित्रदेखि काम गर्न थाल्नुभयो। अब जब म भित्र काम गर्छु, बाहिर त त्यसले बदलाव ल्याइहाल्छ, तर बाहिरी बदलावले भित्र काम गरेको छ भन्ने कुराको ग्यारेन्टी दिँदैन। त्यसकारण आज चाहिँ के छ? धोकाले भरिएको, डिसेप्सनले भरिएको, छलले भरिएको संसारको चाहिँ चरम चुलीमा तपाईँ म पुगिसकेका छौँ। अहिले डिजिटल मिडियाको जमानाले मान्छे रियल लाइफमा, वास्तविक जीवनमा अर्कै छ, तर भर्चुअल लाइफमा अर्कै छ। मान्छेले रियल लाइफ पनि भर्चुअल लाइफको लागि जिउँदैछ। जुन कुरा वास्तविक छैन, जुन कुरा साँचो छैन, त्यो संसारको लागि चाहिँ उनीहरूको यो वास्तविक जीवनलाई बिताइरहेको छ। हाम्रो फिजिकल लाइफ चाहिँ डिजिटल लाइफले के गरिरहेछ? गभर्न गरिरहेको छ। परमेश्वर यो कुराको देखावटी, देखिने र देखाउने कुरापट्टि परमेश्वर हुनुहुन्न, किनभने यो सबै के हो? धोका दिने, परमेश्वरको खास कुरा, परमेश्वरको हृदयभित्रको कुरा र परमेश्वरले तपाईँले मेरो हृदयभित्र गर्न चाहना गर्नुभएको कामलाई बाधा दिने कुराहरू हुन्। नराम्रो कामहरू मात्रै होइन, फोहोर र पापको अभिलाषा कुराहरू मात्रै होइन, राम्रै कामहरू पनि परमेश्वरको काममा बाधा पुगिरहेको छ यी अन्तिम दिनहरूमा। किन प्रभु यीशु मसीहले म नै ख्रीष्ट हुँ भनेर धेरै आउनेछन् भनेको के हो? मान्छेहरू चाहिँ सेवा सोचेर, ख्रीष्ट नै सोचेर, आत्मिक कुरा नै सोचेर त्यसमै एकोहोरो लागिरहेको हुन्छन्, तर अन्तमा पुग्दाखेरि त धोका भइरहेको हुन्छ। शारीरिक मान्छेलाई शरीरकै कुराले धोकामा पारेको छ, आत्मिक मान्छेलाई आत्मिक कुराले धोकामा पार्ने समयहरूमा हामी जिइरहेको छौँ। त्यसै कारणले गर्दा परमेश्वरले हृदयभित्रको कुराहरूलाई चाहिँ म सबै निको पार्छु भन्नुहुँदैछ। हिल भन्ने कुरा के हो? निको पार्नु भने के हो? ऊ बिमारी अवस्थामा छ, जो बिमार छ उसलाई नै चङ्गाइको आवश्यकता छ, उसलाई नै निको पार्नुपर्ने आवश्यकता परेको छ। अब हृदय टुटेको भनेको चाहिँ हृदयमा ऊ के भएको? जीर्ण भएको अवस्था। हँ? त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ तपाईँले मेरो हृदयलाई नै नयाँ पारिदिन्छु, रिन्युइङ अफ हार्ट, यो प्रतिज्ञाद्वारा चाहिँ प्रभुले तपाईँले मेरो जीवनमा के गर्न चाहना गर्नुहुँदैछ? हाम्रो हृदयलाई चाहिँ त्यो नयाँ बनाउँदै जाने। नयाँ हृदय त दिनुभयो प्रभु ख्रीष्टलाई ग्रहण गर्दाखेरि, तर त्यो नयाँपनमा जिउनु सकेको छैन। धेरै प्रकारको पाप अभिलाषाहरूले चाहिँ यो हृदयलाई के गरिदिएको छ? भित्रको मान्छेलाई खोक्रो बनाइरहेको छ। आज तपाईँले हामी यहाँ मजाले सेवामा बसिरहेको छौँ, तर तपाईँले मेरो हृदय कुन कुन कुरामा बसिएको छ? कुन कुन कुराले ज्यादा तपाईँले मेरो हृदयलाई राज्य गरिरहेको छ? मत्तीमा अरू सुसमाचारमा पनि भन्नुहुन्छ, जहाँ तिम्रो सम्पत्ति छ त्यहाँ तिम्रो हृदय हुन्छ। Where your treasure is, there your heart will be. तपाईँको ट्रेजर कहाँ छ? तपाईँको सम्पत्ति कहाँ छ? स्वर्गमा सम्पत्ति छ भने तपाईँको हृदय जहिले स्वर्गको कुरामा लागिरहेको हुन्छ। तर संसारकै कुरालाई तपाईँले सम्पत्ति ठान्नुभएको छ, तपाईँको हृदय संसारपट्टि नै हुन्छ। तपाईँले म अहिले प्रभुको सेवामा बसिरहेको छौँ, तर तपाईँले मेरो हृदय के कुरामा बसेको छ? के कुराले ओगटेको छ तपाईँले मेरो हृदयलाई? त्यो कुरालाई चाहिँ प्रभुले निको पार्छु भन्नुहुँदैछ। होशेको किताबमा हामीले पढ्यो भने म तिम्रो पछि हटाइलाई निको पार्छु भन्नुभएको छ, म तिम्रो ब्याकस्लाइडिङलाई हिल गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा पछि हट्ने, परमेश्वरबाट, प्रभुको कुराबाट पछि हटिरहेको अवस्था, यसो हेर्दा चाहिँ अगाडि बढेको जस्तो, तर स्टेप चाहिँ कहाँ जाँदैछ? पछाडि जाँदैछ। यसो हेर्दा चाहिँ आत्मिक जीवनमा अगाडि बढेको जस्तो, कहिले प्रभु पाएको, यति वर्ष भयो प्रभु पाएको, यति वर्ष भयो ब्याप्टिजम लिएको, यति वर्ष भयो सङ्गति गरेको, यति वर्ष भयो सेवा गरेको, अगाडि जाँदै गर्नुपर्ने जीवन, तर भित्री मान्छे चाहिँ अगाडि नगएर पछाडि चाहिँ गइरहेको अवस्था छ। अनि त्यो कुराहरू प्रभुले देखेर त्यो सबै निको पार्छु भन्नुहुँदैछ। ब्याकस्लाइडिङ चाहिँ एउटा बिमार हो, स्पिरिचुअल रोग हो। ऊ हृदयबाट के भएको छ? पछि हटेको छ। जसको बारेमा प्रभुको दास स्टेफनले पनि लास्ट उहाँ चाहिँ के भयो? प्रभुको नाममा शहीद हुनुभयो। इजरायलीहरूलाई किन 40 वर्ष लाग्यो? 11 दिनको यात्रा मात्रै हो मिश्रदेखि कनान पुग्नु। व्यवस्था 1 अध्यायले बताउँदछ त्यो कुरा।
तर उनीहरूलाई किन 40 वर्ष उजाड स्थानको यात्रामा जानु पर्यो? जतिजनालाई मिश्रबाट प्रभुले छुटकारा दिएर निकाल्नुभयो, उनीहरू कोही पनि पसेनन्, कालेब र यहोशू मात्रै पसे। जुन पुस्ता, जुन जेनेरेसन मिश्रबाट निस्केको थियो, कोही पनि कनान पसेन, केवल यहोशू र कालेब मात्रै। तर नयाँ पुस्ता मात्रै पस्नु पर्यो। त्यसले गर्दा व्यवस्थामा नयाँ जेनेरेसनलाई फेरि त्यो व्यवस्थाहरूलाई दोहोऱ्याएर भन्नु पर्यो मोसाले। किन? किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मिश्रबाट त उनीहरूको शरीर मात्रै निस्क्यो, तर उनीहरूको हृदय चाहिँ कतापट्टि नै थियो? मिश्रमै थियो। मिश्रबाट इजरायलीहरूलाई निकाल्नु कति दिन लाग्यो? प्रभुलाई कति दिन लाग्यो मिश्रबाट इजरायलीहरूलाई निकाल्नु? एक रात हो कि होइन? जुन रात प्रभुले लास्ट विपत्ति पठाउनु भयो, त्यो मृत्युको दूतलाई पठाएर सबै जेठाहरूलाई मार्नुभयो, त्यही रात के गर्यो? निस्तारको पाठो मारेको रातै के भयो? प्रभुले एकै रातमा निकालिदिनु भयो। तर इजरायलीको हृदयबाट मिश्रलाई निकाल्नु चाहिँ कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। लु त्यति मात्रै पढिदिनुहोस् त। प्रेरित 7 अध्यायको 35 हुनुपर्छ। Acts chapter 7 and verse 7 अध्यायको तपाईँले एकछिन पर्खिनुहोस् त। प्रेरित 7 अध्यायको मिश्रबाट त निस्के, तर उनीहरूको हृदय चाहिँ
42।
मिश्रतिर नै थियो भनेर त्यहाँ लेखिएको छ। एकछिन पर्खिनुहोस्। हजुर,
39।
यस, thank you. 39, 39 पद, 7 को 39।
जसको आज्ञा पालन हाम्रा पुर्खाहरूले गर्न चाहेनन्, तर तिनलाई घचेटी दिए र हारूनलाई यसो भन्दै आफ्नो हृदयले चाहिँ उनीहरू मिश्र देशतिर फर्के।
हजुर, तर हृदयले चाहिँ हेर्नुहोस् है, बाहिरको मान्छे चाहिँ कनान देशको यात्रा गर्दैछ, छुटकारा पाएकै हो, निस्तार पाठोको रगतबाट उनीहरूले छुटकारा पाएर मिश्रबाट निस्केकै हो, लाल समुद्रबाट बप्तिस्मा भएर निस्केकै हो। जानु चाहिँ कहाँ जाँदैछ? प्रतिज्ञाको देश जाँदैछ, कनान देश जाँदैछ, विजयको जीवनको त्यो लक्ष्यलाई ताकेर जाँदैछ। तर हृदय चाहिँ कहाँ छ? मिश्रतिरै फर्किँदैछ। किन? परमेश्वरको आज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई ध्यान नदिएको कारणले गर्दा। त्यसकारण प्रियहरू हो, तपाईँले मलाई दिनुभएको यो प्रतिज्ञाले चाहिँ तपाईँले मलाई जुन जग्गाको लागि तयार पार्नुहुँदैछ त्यहाँ लाने, त्यो दिशामा लाने हाम्रो निम्ति ठुलो आत्मिकी धन हो। तर यसलाई प्रतिज्ञालाई ध्यान नदिएर हामी परिस्थिति र हाम्रो यो संसारको जीवनको यात्राको कुरामा बेसी लाग्यो भने चाहिँ यसो हेर्दा चाहिँ प्रभुको आगमनको लागि तयार हुँदै गएको जस्तो, तर तपाईँले मेरो हृदय चाहिँ जहिले पनि मिश्रकै कुरामा ढल्किरहेको हुन्छ। त्यस कारणले गर्दा प्रभुले तपाईँले मेरो हृदयलाई नयाँ बनाउन चाहनुहुँदैछ, किनभने प्रतिज्ञाले नयाँपनको काम गर्छ हाम्रो जीवनमा। यो नयाँपनको काममा हामीलाई बढाउँदै लाने काम गर्छ। त्यस कारणले गर्दा तिमीहरूको हृदयलाई म निको पार्छु भन्नुहुँदैछ। तर हृदयलाई चाहिँ कहिले मात्रै निको पार्नुहुन्छ? हृदय टुटेको छ भने। टुटेको हृदय, हृदय भनेको चाहिँ के हो? पश्चातापी हृदय भनेको हो। हामी भजन 51 अध्यायको 17 पदमा पाउँछौँ, प्रभु तपाईँले टुटेको हृदय र चूर्ण र पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। त्यस कारणले गर्दा हामी हृदयले नै प्रभुतिर फर्किनुपर्छ। हृदयभित्रको जीवनबाट नै हामीले के के कुरामा हामीले प्रभुदेखि पछि हटेको अवस्थामा छौँ, आत्मिक कुरालाई नजरअन्दाज गरेको, पातलिएको अवस्थामा छौँ, कुन कुरालाई हामीले प्राथमिकता दिइरहेको छौँ, कुन कुरालाई हामीले सम्पत्ति ठानिरहेका छौँ, त्यो कुराबाट जब हामी टुटेर प्रभुको चरणमा आउँछौँ, प्रभुले तुच्छ ठान्नुहुन्न, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर दोस्याउनुहुन्न। उहाँले के गर्नुहुन्छ? टुटेको हृदयलाई चाहिँ निको पारिदिनुहुन्छ। केले निको पारिदिनुहुन्छ? तपाईँलाई फेरि पनि प्रभुमा पुनर्स्थापित रेस्टोरेसनले निको पार्नुहुन्छ। अनि रिन्युअलले हामीलाई फेरि पनि त्यो नयाँपनमा ल्याउनुहुन्छ, त्यो नयाँपनले हामीलाई निको पार्नुहुन्छ। अनि फेरि पनि त्यो उद्धारको आनन्द जो हराएको अवस्थामा छ, साँचो प्रभु ख्रिस्टबाट पाएको शान्ति हराएको अवस्थामा छ, ती कुराहरू सबै प्रभुले फेरि के गर्नुहुन्छ? त्यसलाई फेरि रिफिल गरिदिनुहुन्छ हामीलाई। यस्तो आशिष प्रभुले यो भजन 147 को 3 राखिदिनु भएको छ। अब यसको पृष्ठभूमि कुरा धेरै छ, तपाईँहरूले मनन गर्नुहोस्। दोस्रो प्रतिज्ञा के दिनुभएको छ? पहिलो पत्रुस 5 अध्यायको 7 पद के भन्नुभएको छ पढिदिनुहोस् त। दोस्रो पत्रुस 5 को 7, ए सरी, पहिलो पत्रुस 5 को 7।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। त्यस कारणले गर्दा फर्स्ट प्रतिज्ञाको आशिष के रहेछ? अ रिन्युड हार्ट, एउटा नयाँ पारिएको हृदय या त्यो हृदयको नयाँपनको आशिष। किन प्रभुको प्रतिज्ञाले नयाँपनको काम गर्ने। अब दोस्रो प्रतिज्ञा प्रभुले दिनुभएको छ, तिमीहरूको सारा फिक्री परमप्रभुमाथि राखिदेऊ, किनभने उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। अब यो चाहिँ के हो? 7 पद चाहिँ आदि हो, त्यसको आधा भाग चाहिँ 6 पदमा छ। 6 र 7 चाहिँ एउटै पद हो, बुझ्नुहुँदैछ? एउटै सेन्टेन्स हो, तर भाग भाग गरेर विभिन्न पदमा लेखिएको। अब 6 र 7 फेरि पढि, अब 6 र 7 पढिदिनुहोस्।
यसकारण परमेश्वरको सामर्थी हातमुनि आफू आफूलाई नम्र तुल्याऊ
यसकारण परमेश्वरको सामर्थी हातमुनि आफै आफैलाई नम्र तुल्याऊ, ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ
र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
र आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हामीले चाहिँ हाम्रो सारा फिक्री चाहिँ को माथि राखिदिनु? परमप्रभुमाथि राखिदिनु। किन? किनभने चाहिँ उहाँले चाहिँ तपाईँ मेरो के गरिदिनुहुन्छ? फिक्री गर्नुहुन्छ। कसरी चाहिँ त्यो हाम्रो फिक्रीहरू प्रभुमाथि राख्नु भनेको चाहिँ के हो? हामीले आफैलाई परमेश्वरको सामु नम्र तुल्याउनु भनेको। बुझ्नुहुँदैछ? हामीले आफैलाई प्रभुको सामु नम्र चाहिँ कसरी बनाउनु? आफ्नो सारा फिक्री प्रभुमाथि राखेर। यो जो हम्बल, जो नम्र भन्ने शब्द छ, यसको चाहिँ मौलिक शब्द, ओरिजिनल मिनिङले चाहिँ के भन्छ? हम्बलनेस अफ माइन्डलाई बताउँछ। हाम्रो मनको नम्रतालाई देखाउँछ। मनबाट नै के हुनु? नम्र हुनु। किन? तपाईँले हाम्रो सबै फिक्री कहाँ हुन्छ? मनमा हुन्छ, माइन्डमा। हाम्रो माइन्ड, हाम्रो मनमा सब प्रकारको फिक्रीहरू बस्छ। यो सारा फिक्री भनेको के हो? हाम्रो पहिला विगतको फिक्री, वर्तमानको फिक्री, भविष्यको फिक्री, यो सबै छ कि छैन? ह्याप्पी न्यु इयर, नयाँ वर्ष त भन्यौँ, नयाँ प्रतिज्ञा पनि पायौँ, तर पुरानो वर्षको फिक्री बोकेर कति हिँडिरहेको छौँ यहाँ? पुरानो वर्षको पहिलाको फिक्रीहरू बोकेर कति हिँडिरहेको छौँ यहाँ? पुरानो फिक्रीको पोका त बोकेर हिँडिरहेको छौँ, फेरि अहिले दिनहुँको जीवनमा कति चिन्ता र फिक्रीले फेरि हामीलाई दबाइरहेको छ। त्यति मात्रै भएन, अझै भोलिको लागि भविष्यको चिन्ता र फिक्रीले पनि हामीलाई त्यत्तिकै दबाइरहेको छ। त्यसले तपाईँले मलाई उठ्नु नदिएको अवस्थामा यस्तो प्रकारले दबाइदिरहेको छ हामीलाई। अनि यो सबै चिन्ता फिक्रीले तपाईँले मलाई के बनाइरहेको छ? फलहीन बनाइरहेको छ। फल नै नफलाउने अवस्थामा प्रभुलाई त पायौँ, पवित्र आत्मा पायौँ, नयाँ जीवन त पायौँ, तर हरियो पत्तै पत्ता भएको जस्तो रुख, त्यो नेभाराको रुख छ नि, प्रभु येशू मसीह हिँड्दै जानुहुँदाखेरि रुख मात्रै झ्याम्मै पत्तै पत्ता भएको छ, तर के छैन? फल छैन। त्यो झ्याम्मै हरियो पत्ता भनेको के हो? सब बाहिरबाट हेर्दा चाहिँ राम्रो सेवा सङ्गतिको प्रभुलाई पाएको हो भनेर चाहिँ बाहिरबाट हेर्दा सबैले भन्नु सक्छ, तर फल खोज्दाखेरि, आत्माको फल खोज्दाखेरि, धीरजको फल खोज्दाखेरि, पवित्रताको फल खोज्दाखेरि, धार्मिकताको फल खोज्दाखेरि चाहिँ पाउँदैन परेको बेलामा। त्यस्तो प्रकारको अवस्थामा परिरहेको जीवन केले बनाइदिन्छ? चिन्ता र फिक्रीले। अनि प्रभुले के भन्नुहुँदैछ हामीलाई? तिम्रो सारा फिक्री म माथि राखिदेऊ न, म तिम्रो फिक्री गर्छु भनेर प्रभुले भन्नुहुँदैछ। किनभने हाम्रो फिक्री हामीले आफैले बोक्यो भने चाहिँ हामीलाई थोत्रो पुरानो बनाउँदै ओइल्याउँदै लान्छ। त्यसले गर्दा विश्वासीहरू पनि आज के हुन्छ? प्रभुलाई त पाए, साँचो शान्ति पाए भन्छ, तर हाँस्नु बिर्सिसकेको छ, भित्रबाट खुसी हुनु बिर्सिसकेको छ, भित्रबाट धन्यवादको शब्दहरू निस्केको छैन। एकजना अङ्कलले ट्र्याक्स बाँड्दै जानुहुँदै थियो अरे कि, अनि एकजना जगल्टे मान्छेलाई भेटेछ। अन्त लु पढ्नुहोस् यो भनेछ। अन्त के भनेछ? के हो यो भनेर सोधेछ। अनि सोद्धाखेरि प्रभु येशू ख्रीष्टमा तपाईँले शान्ति, साँचो शान्ति पाउनुहुन्छ, संसारले दिने जस्तो शान्ति पाउनुहुन्न, यो शान्तिको सुसमाचार तपाईँको लागि छ, पढ्नुहोस् भनेर दिनुभयो अरे। अनि त्यो यस्तो मान्छेले ट्र्याक्स थापेन अरे, यस्तो तलदेखि माथि, माथिदेखि तलसम्म त्यो अङ्कललाई हेऱ्यो अरे। हन शान्ति त तिमीलाई पो चाहिएको जस्तो देख्दैछ भनेर भन्यो अरे। किन? ऊ चाहिँ बाहिरी प्रकारले मात्रै त्यो व्यस्ततामा रहिरहेको छ, तर उसको चेहरामा प्रभु यीशु मसीहमा पाएको साँचो शान्तिको प्रमाणै देखा परेको छैन। के के कुराको फिक्रीले उसलाई निसासाइदिरहेको छ। हामी मत्ती 13 अध्यायमा, मर्कुस, लुकामा पनि पाउँछौँ, त्यो बिउ छर्नेको दृष्टान्त प्रभुले बताउँदाखेरि प्रभुको वचन छरिँदाखेरि कतिवटा जमिनमा छरियो? कति थरीको जग्गामा? एउटा मान्छे हिँड्ने बाटोमा, अर्को कहाँ झर्यो? ढुङ्गेनी जमिनमा झर्यो। अर्को कहाँ झर्यो? काँडाघारीको बिचमा झर्यो। अनि अर्को कहाँ झर्यो? असल जमिनमा झर्यो। त्यो काँडाघारीमा झर्नेले कुराले के बताउँदैछ? वचन त पायो, रोप्यो पनि, जरा पनि हाल्यो, बढ्नु पनि थाल्यो, तर त्यसलाई मजाले बढेर फल फल्ने अवस्थामा पुर्याउनै दिएन। किन? त्यो काँडाको झ्याङले के गरिदियो? त्यसलाई निसासिदियो। अनि त्यो काँडाको झ्याङले केलाई देखाउँछ भन्नुभएको छ? यस जीवनको फिक्रीहरू भनेको छ। अनन्त जीवनको फिक्री गरिदिए त हुन्थ्यो नि। प्रभुको दास पावलले मण्डलीको फिक्रीले मलाई दिनहुँ खान्छ भनेको छ। माथिको अनन्त कुराको फिक्री चाहिँ बेस्ट हो, तर यो संसारको फिक्रीले चाहिँ तपाईँले मलाई ओइल्याउँदै लाने बनाउँछ। आउनु त्यति मात्रै पढिदिनुहोस् त, मत्ती 13 अध्यायको, मत्ती 13 अध्यायको होइन, 13 अध्यायको तपाईँले केवल पढिदिनुहोस् त 22 पदलाई मात्रै। म्याथ्यू 13:22।
अनि काँडाहरूको बिचमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ।
हजुर। वचन सुन्छ, सुनिरहेको छ, सुनाउँछ पनि, वचन सुनाउँछ पनि, म जस्तै यसरी सुनाइ पनि रहेको हुन्छौँ।
अनि यस संसारको फिक्री र
यस संसारको फिक्री र
धन सम्पत्तिको धोकाले
धन सम्पत्तिको धोकाले वचनलाई निसासाइदिन्छ र
वचनलाई निससाइदिन्छ र यो फलहीन बन्छ।
यो फलहीन बन्छ। यस्तो फिक्रीले यस्तो काम गरेको छ कि छ तपाईँले मेरो जीवनमा? वचन चाहिँ सुन्ने मात्रै भएको छौँ, पढ्ने। आज कतिजनाले बाइबल पढेर आउनुभयो बिहान? दिनहुँ बिहान उठेर सबभन्दा पहिला बाइबल पढ्ने को को हुनुहुन्छ? हात उठाउनु लाउँदिनँ, किन तपाईँलाई लाज लाग्छ, किन धेरैले पढ्नु भएको छैन, थाहा छ मलाई। राति सुत्नु अगाडि कतिले पढ्नुहुन्छ? सन्डे स्कुलमा त गीत सिक्छौँ पनि, सिकाउँछौँ पनि। BIBLE गाउनुहोस्, BIBLE Bible, मेरो प्यारो पुस्तक बाइबल, जहाँ जहाँ जान्छु
साथ साथमा बोक्छु, जहिले जहिले फुर्सद पाउँछु पढि नै रहन्छु।
हो के? फुर्सद पाउँदै पछि पढ्दैछ कि मोबाइल निकाल्दैछ? फुर्सद पाउँदै पछि पढ्दैछ कि फेरि यही संसारमा डल्लो पार्ने कुराको बात मारेर जिन्दगी बिताउँदैछ? हामी विश्वासीले सबभन्दा बेसी झुट कहिले बोल्छ थाहा छ? गीत गाउँदाखेरि। सबभन्दा बेसी झुट कहिले बोल्छ विश्वासीले? गीत गाउँदाखेरि। आम्मामा, यति मजाले गाउँछौँ, बजाउँछौँ, मण्डलीले पनि गाउँछौँ, तर त्यो गीतको शब्दले के भन्दैछ, गीतले के भन्दैछ, म भित्री आत्माले हृदयबाटै गाउँदैछु कि छुइनँ? के त्यो गीत मेरो जीवनसँग मिल्दैछ कि छैन? परमेश्वरले चाहिँ यो फिक्रीहरूले चाहिँ हाम्रो सबै परमेश्वरको वचनले जो आशिष तपाईँले मेरो जीवनमा ल्याउँछ सब निसासिदिन्छ भन्दैछ। हो? तर परमेश्वरले चाहिँ कस्तो मिठो प्रतिज्ञा, हाम्रो अवस्थाहरूलाई देखेर जानेर, मैले यति महान मुक्ति दिएर बचाएको यिनीहरूलाई, म आउँदैछु लिनु, कुनै घडी आउनु सक्छु, म लिनु आउँदाखेरि यिनीहरू त पुरानै भएर बसेको छ भने म त उठाउनु सक्दिनँ यिनीहरूलाई, त्यसले गर्दा मैले यिनीहरूलाई नयाँ बनाउनै पर्छ। हृदयबाट नयाँ बनाउने प्रतिज्ञा दिनुभयो, तर मनबाट, माइन्डमा रिन्युइङ अफ माइन्ड, मनलाई पनि नयाँ बनाउने परमेश्वरको चाहना छ। त्यसको लागि चाहिँ तपाईँले मेरो जस्तो पनि फिक्री होस्, उहाँ चाहिँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ विश्वास गर्ने लायकको प्रभु हुनुहुन्छ। तपाईँको फिक्री सब प्रभुमा राखेर तपाईँ निष्फिक्री भएर प्रभुमा ढुक्क परेर जिउन सक्नुहुन्छ, किनभने उहाँले तपाईँले मेरो फिक्री राम्रोसँगले बोकेर बुझिदिनुहुन्छ। केयरलेस चाहिँ हुनु हुँदैन, केयर फ्री चाहिँ प्रभुले बनाउन सक्नुहुन्छ हामीलाई। ए प्रभुले गरिदिइहाल्नुहुन्छ भनेर फेरि पनाइटी कसेर अल्छे भएर बस्नेले त फेरि त्यस्तो हुनु भएन नि। एकजना नानीले त्यसो गर्यो नि त, ए प्रभुलाई प्रार्थना गरेर, प्रभुलाई एक्जामको लागि प्रार्थना गरेर प्रभुले सहायता गरिदिइहाल्छ भनेर नपढी बसेर फेल भयो अरे। त्यसो चाहिँ गर्नु भएन। हामीले हाम्रो कर्तव्य गर्नु पर्यो, तर विश्वासको साथ हाम्रो फिक्री प्रभुमा राख्दै उहाँले के प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञामाथि भर पर्दै। यो पत्रुसले परदेशी अवस्थामा परेको विश्वासीहरूलाई लेख्नुभएको पत्री हो। तपाईँले पत्रुसको लाइफलाई हामीले स्टडी गर्यौँ भने हामीले कति जग्गा यसलाई स्टडी गरेको थियौँ। कसरी चाहिँ प्रभुले पत्रुसको जीवनमा कस्ता कस्ता किसिमको फिक्री एउटा व्यक्तिलाई, एउटा विश्वासीलाई संसारमा जिउँदाखेरि हुन्छ, सब प्रकारको फिक्रीको पाटाहरूमा प्रभुले कसरी फिक्री गरिदिनु भयो त्यो तपाईँले पत्रुसको जीवनको सम्पूर्ण जीवनकालको नमुनाहरूमा पाउनुहुन्छ है। अब समय छैन, पछि तपाईँहरूले अध्ययन गर्नुहोस् यो कुरामा। धेरै आशिष मैले पाएको छु, हामी सबैले पाउन सक्छौँ, कतिले पाउनु पनि भएको होला। हाम्रो फिक्री प्रभुमा राख्नुपर्छ। प्रभुमा राख्यौँ भने हामीलाई मनबाट आजको दिनमा जस्तो मेन्टल हेल्थको प्रब्लम कसलाई होला र?
डिप्रेसन, एङ्जाइटी, चिन्ता र फिक्रीले कस्तो बनाइदिरहेको छ मान्छेलाई, दिमाग के के कुराले भरिदिरहेको छ अहिले मान्छेलाई। तर मनबाट नै नयाँ हुँदै जानु नदिने कुराहरू यो संसारको चिन्ता र फिक्री हो। अनि प्रभुले भन्नुहुँदैछ, म तिम्रो फिक्री गर्छु, म माथि राख तिम्रो सबै फिक्री। कास्ट भनेको चाहिँ के हो? पुट भनेको हुन्थ्यो नि, राखिदियो भनेको। कास्ट भनेको चाहिँ एउटा लु मानिलिनुहोस्, एउटा के भन्छ बोक्ने मान्छेलाई, भरियाले आफूले थाम्नै नसक्ने गरेर चाहिँ कहिले चाहिँ यो भारी चाहिँ राखौँ भनेर चाहिँ ऐ ऐ हुँदै बोक्दै गरेको मान्छेले चाहिँ आफूले थाम्नु नसक्ने भारी चाहिँ उसले बिसाउँदाखेरि कसरी राख्छ? भारी बिस्तारै राख्छ, कसरी राख्छ? फ्याङ्ग फ्याँकिदिन्छ। त्यस कारण यो कास्ट भन्ने शब्द, तिमीहरूको फिक्री परमप्रभुमाथि राखिदियो भनेको चाहिँ यस्तो फिक्री तपाईँ मैले बोकिरहेको छौँ जो चाहिँ हामीले थाम्नु सकेको छैन, त्यो फिक्रीले तपाईँले मेरो जिन्दगीलाई दबाएर राखिरहेको छ। यस्तो प्रकारले दबाइदिएको छ, फिजिकली पनि शिर यस्तो गर्नु सकेको छैनौँ। यी मोबाइलले सब यस्तै मात्रै बनाइदिरहेको छ हामीलाई, शिर उचाल्नु सकेको छैनौँ। तर प्रभुले भन्नुहुँदैछ, म माथि राख भने, कास्ट भनेको चाहिँ एकदमै रोल अन गरिदिनु, फ्याँकिदिनु भनेको प्रभुलाई। किन? आफूले बोक्नु नसकेको अवस्थामा छ, अनि म तिम्रो फिक्री गरिदिन्छु भन्नुहुँदैछ। कस्तो सुन्दर प्रतिज्ञा। यो प्रतिज्ञाद्वारा तपाईँले मेरो माइन्डलाई, तपाईँले मेरो मनलाई नै प्रभुले त्यो नयाँपनमा ल्याउने उहाँको प्रतिज्ञा छ। कस्तो सुन्दर प्रतिज्ञा। अनि लास्ट प्रतिज्ञा के छ? यशैया 41:13 पद के भन्नुभएको छ त्यहाँनिर? सेकेन्ड प्रमिस 1 Peter 5:7 ले चाहिँ रिन्युइङ अफ माइन्ड या रिन्युड माइन्ड, हामीलाई मनदेखि नै नयाँ बनाउने। अब लास्ट प्रतिज्ञा के छ? यशैया 41:13, किनकि
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु,
हजुर तिम्रो दाहिने हात समात्दै यसो भन्छु, नडराऊ,
नडराऊ, म तिमीलाई सहायता गर्नेछु, सहायता गर्नेछु।
म तिमीलाई सहायता गर्नेछु। कस्तो सुन्दर प्रतिज्ञा प्रभुले तपाईँले मलाई गर्नुहुँदैछ। दाहिने हात समातेर हामीलाई के भन्नुहुन्छ? नडर, म तिमीलाई के गर्छु? सहायता गर्छु भन्नुहुँदैछ। यो कस्तो अवस्थामा परेको यहुदीहरू हो? उनीहरू चाहिँ एउटा असहाय अवस्थामा परिरहेको छ। अब यो तपाईँले 41 अध्यायको फर्स्ट पद पढ्नुभयो, 40 अध्यायको लास्ट पदहरू पढ्नुभयो भने चाहिँ उनीहरू चाहिँ असहाय मान्छे कस्तो हुन्छ? ऊ बल नै नभएको, एउटा बलहीन मान्छे चाहिँ जहिले पनि असहाय हुन्छ। बल भएको मान्छे चाहिँ अलिकति म कुछ गर्नु सक्छु भनेर आफैले आफैलाई सहायता गर्नुको लागि उसले आफ्नो बल प्रयोग गर्छ। तर एउटा बल नभएको मान्छे, शक्ति नभएको मान्छे, क्लान्त मान्छे, ललाक लुलुक भएको मान्छे एउटा असहाय अवस्थामा हुन्छ। अनि त्यो असहाय अवस्थामा हुँदाखेरि उसलाई सबै परिस्थितिले उसलाई भयभीत बनाउँछ। उसले आफैलाई त्यो परिस्थितिमा सहायता पुर्याउनु सक्दैन, बल छैन उसलाई त्यो सहायतालाई, त्यो अवस्था या त्यो परिस्थितिलाई सामना गर्ने। अनि प्रभुले के भन्नुहुँदैछ? म तिमीलाई के गर्छु? सहायता गर्छु। परमेश्वरको सहायताले के बनाउँछ तपाईँले मलाई? बलियो बनाउँछ। हामीलाई उहाँले भित्रको आत्मालाई बल दिनुहुन्छ, जुन बलले चाहिँ शरीरमा बलियो होस् नहोस्, तर भित्र आत्मालाई परमेश्वरको सहायता, परमेश्वरबाट आउने सहायताले जब हाम्रो आत्मालाई, हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ, हामी के गर्नु सक्छौँ? निडरताको साथमा हामीले परिस्थितिहरूलाई सामना गरेर प्रभुको दिनको लागि तयार हुन सक्छौँ। यो अन्तिम प्रतिज्ञाले चाहिँ renewed strength, renewing of strength, हाम्रो बललाई नयाँ बनाउने आशिष यो प्रतिज्ञामा प्रभुले राखिदिनु भएको छ। अनि यहाँ कस्तो अवस्थामा छ यशायाको समयमा इजरायलीहरू परमेश्वरको सहायता नमागेर इजिप्टको सहायता माग्दैछ, असुरीहरूको सहायता माग्दैछ। म सहायता गर्नुको लागि तयार छु भनेर बसेको, तर माथिल्लो गाउँ अर्थात् त्यो नर्दर्न किङडम 10वटा गोत्रहरूले चाहिँ असुरीहरूको सहायता माग्यो, परमेश्वरको सहायता नमागेर। त्यसले गर्दाखेरि सहायता त पायो, तर लास्टमा असुरीहरूले कब्जा गरेर, कैद गरेर आजको दिनसम्म पनि उनीहरूले आफ्नो परिचय गुमाएको, एउटा परिचयविहीन, एउटा पहिचानविहीनको जिन्दगी जिरहेको छ 10वटा गोत्रहरूले। तर ती दुई गोत्रहरूले चाहिँ परमेश्वरलाई सहायता माग है, म तुरन्तै सहायता गर्नुको लागि तयार छु, म तिमीलाई सहायता गर्छु भन्नुहुँदैछ प्रभुले। तर परमेश्वरको सहायता मागेनौ, परमेश्वर छोडेर अरूको सहायता मागी हिँड्यो भने चाहिँ त्यो माथिल्लो गाउँको तिमीहरूको दाजुभाइहरू जस्तो तिमीहरू हुन्छौ भनेर यशैयाले यहाँनिर यशैया भविष्यवक्ताद्वारा परमेश्वरले वार्निङ दिनुहुँदैछ अनि उनीहरूलाई उत्साह दिनुहुँदैछ। भित्रैबाट बल। हामीलाई त साह्रो गाह्रो परेको बेलामा परमेश्वरलाई सहायता नमागेर, प्रार्थनाको सहायता नमागेर, प्रभुको प्रतिज्ञाको सहायता नमागेर हामी अरू कुरापट्टि हामी डुली हिँड्यो भने चाहिँ हामी बाहिरबाट त हाम्रो प्रब्लम सल्भ होला, तर आत्मिक रीतिले तपाईँ म कमजोर हुँदै जान्छौँ।
कुरामा हामी फ्यातुलो हुँदै जान्छौँ, ललाक लुलुक हुँदै जान्छौँ, क्लान्त हुँदै जान्छौँ। अनि जब हामी परीक्षालाई सामना गर्नुपर्छ, हामी बाङबुङ हुन्छौँ। होइन, त्यस्तो गर्छ भनेर त सोचेको थिइनँ हौ, होइन, कसरी प्रभुलाई छोड्नु सकेको, क्या सेवा गर्थ्यो, कस्तो हामीलाई सम्झाउने मान्छे, हामीलाई भिजिट गर्ने मान्छे आज छैन। किन? भित्र र बाहिर मिलेको थिएन। परमेश्वरले आज भित्री जीवनलाई हेर्नुहुँदैछ, किन संसार अहिले देखावटीको चरमचुरीमा पुगेको छ, देखाउनुको पछाडि मात्रै लागेको छ। तर परमेश्वर अनदेखी कुराहरूको, किन अनदेखी कुराहरू चाहिँ अनन्तसम्मको लागि हो, देखी कुरा चाहिँ क्षणिक हो। त्यस कारणले गर्दा भित्री बललाई प्रभुले बलियो बनाउन चाहनु भएको छ। नयाँ बलले भित्रैबाट भरिदिनुहुन्छ। त्यो यशैया 40 अध्यायको लास्ट दुईटा पदलाई पढ्नुहोस् त, 40को, ल 29, 30 र 31 पढिदिनुहोस् त।
उहाँले लल्याकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
हजुर। हजुर।
जवान पनि लालाकलुलुक हुनेछन्
जवान पनि लालाक लुलुक हुन्छ, थाक्छ।
र थाक्नेछन्, अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्।
जवान मानिसहरू यो कस्तो कुरा गर्नुभएको? जवान मान्छेहरू ललाक लुलुक हुन्छ, थाक्छ, ठेस खान्छ। अहिले शरीरमा पनि थाक्ने, आत्मिक जीवन त बल नै नभएको अवस्थामा जवानहरू पुगेको छ। किन? किन भन्दाखेरि पहिलाको जस्तो हलो कोदालो गर्नु पर्दैन, अनि सानो काम गर्ने बित्तिकै ऊ ढाड सड्केर थाकेर ललाक लुलुक भएर बल नै नभएको जस्तो म आफैलाई त्यस्तो पाउँछु। अनि यस्तो प्रकारले आत्मिक जीवनबाटमा चाहिँ खोक्रो जिउने जवानहरूलाई बनाइदिइसकेको छ अहिले यी बाहिरी कुराहरूले। अहिले हेल्थ एन्ड हाइजिन यति साह्रो अब के अरे हेल्थ फ्रिक भएको छ कि आमामामा, हाम्रो अहिले दाजुभाइहरू बिहान उठेर 10 किलोमिटर 15 किलोमिटर, अस्ति एकजना त आइतबार मेजमा भाग लिएर उपासना चढाउनु पर्ने बेलामा चाहिँ रङ के अरे माथि गान्तोकदेखि चाहिँ माझीटारसम्म म्याराथन कुदेको अरे। अहिले फिजिकल हेल्थको लागि यति बेसी गर्दैछ, तर ललाक लुलुक हुँदैछ आत्मिक जीवनमा चाहिँ। किन? आत्मिक कुराको लागि यति नै ध्यान दिए। यो नराम्रो होइन, ठिकै हो, तर प्रभुको दिनमा चाहिँ गर्नु हुँदैन। फिजिकल हेल्थ कन्सियस हुनुपर्छ, तर आत्मिकी स्वास्थ्यको आत्मिकी कुरालाई चाहिँ पन्साई पन्साई गर्नु चाहिँ डरलाग्दो खतरा हो तपाईँ र मेरो लागि। तर प्रभुले भन्नुहुँदैछ, ललाक लुलुक हुन्छ, ठेस खान्छ, बिल्कुलै क्लान्त हुन्छ। तर 31 पद,
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै
परमप्रभुको बाटो हेर्नेहरू चाहिँ रिन्युड स्ट्रेन्थ, नयाँ बल पाउँदै जानेछन्।
जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
चिलहरू झैँ पखेटाले आम्मामामा, उभो उभो चढ्नेछन्।
उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्।
उनीहरू दगुर्नेछन्, थकित हुने छैनन्, हिँड्नेछन्, लालाक लुलुक हुनेछन्।
उनीहरू हिँड्नेछन् र लालकलुलुक हुने छैनन्।
हेर्नुहोस् त, अब प्रभुलाई पाएर, प्रभुबाट बल पाएर ढुक्क भएर बस्दैन रहेछन् उनीहरू। अब अझै मेहनत गर्ने रहेछन्, कुद्ने रहेछन्, दगुर्ने रहेछन्, हिँड्ने रहेछन्, मेहनत गर्ने रहेछन्। तर उनीहरूको भित्रको आत्मा चाहिँ के हुँदैन? थाक्दैन। आज शरीर त्यस्तो थाकेको हुँदैन, मान्छेको भित्री अन्तरात्मा थाकेर बलहीन अवस्थामा पुगेर मान्छेहरूले कस्तो कस्तो के छ आफ्नो जीवनलाई हानि पुर्याइरहेका छन्, कस्तो हानि पुर्याइरहेको छ। तर प्रभुबाट पाएको बलले फिजिकल रेस्ट पाउँदैन। किन? प्रभुबाट पाएको बलले उहाँको निम्ति जिउने बनाउँछ, उहाँको निम्ति मेहनत गर्ने बनाउँछ, उहाँको सेवा गर्ने बनाउँछ। यो संसारमा त्यसै बस्दैन उसले। उसले जीवनको उद्देश्यलाई बुझेको छ, जीवनको अर्थ पाएको छ, उसले जीवन पाएको छ प्रभु यीशु ख्रीष्टको यति महान बलिदानद्वारा। उसले खेर फाल्दैन, एकछिन समय पनि खेर फाल्दैन। कसरी हुन्छ म प्रभुको राज्यको लागि म मेहनत गर्छु भन्ने बनाउँछ। तर उसले आत्मामा चाहिँ यस्तो चैन पाइरहेको हुन्छ, रेस्ट पाइरहेको हुन्छ। त्यस कारणले प्रभु यीशु मसीहले यही प्रतिज्ञालाई मत्ती 11 अध्यायको 28 पदमा नयाँ बाचामा गएर भन्नुहुन्छ, हे सबै परिश्रम गर्नेहरू र भारीले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। प्रभुको विश्राम चाहिँ कस्तो हो? भित्रबाट स्ट्रेन्थलाई रिन्यू गरिदिने। उसले आत्मामा विश्राम पाउँछ। आज जतिले प्रभुको सेवा दुःख मेहनत परिश्रम गर्नुहुन्छ, शरीरमा भनेको जस्तो सुख सुविधा हुँदैन, तर तपाईँले मेरो हृदय, मेरो आत्मा, हाम्रो भित्र मान्छेमा कस्तो त्यो आनन्द, कस्तो शान्ति, कस्तो त्यो भित्रबाट आत्मिक बल पाइरहेको हुन्छ। तर प्रभुको घरमा के बितिरहेको छ, प्रभुको काममा के भइरहेको छ, आरामको जिन्दगी, आफ्नो कम्फर्ट जोनदेखि ननिस्किने जिन्दगी जिउनेहरू शरीरमा चाहिँ रेस्ट पाइरहेको छ, तर भित्र आत्मा चाहिँ बेचैन छ। आज सबैभन्दा बेसी डिप्रेसन, सबैभन्दा बेसी एङ्जाइटी, सबैभन्दा बेसी सुइसाइड चाहिँ जिन्दगीमा धेरै कुराको सम्पन्नताले भरिएको मान्छेहरूले गर्छन्। दुःख पाउने मान्छेहरूले दुःख गर्छन् उनीहरूले, तर सबै कुराको सम्पन्नता, सक्सेस पाएर पनि, भनेको जस्तो भएर पनि आफ्नो भित्रको भित्र चाहिँ भनेको जस्तो नपाउँदा नहुँदाखेरि मान्छे कति डरलाग्दो असहाय अवस्थामा पुग्छ। तर प्रभुले भन्नुहुँदैछ, म तिमीलाई सहायता गर्छु। कुन कुराबाट तपाईँलाई निक्लिनु सहायता पर्दैछ, कुन कुरामा तपाईँले आफूलाई असहाय पाइरहनु भएको छ, प्रभुले सहायता गर्छु भन्नुहुँदैछ। अनि प्रभुको सहायताले तपाईँले मलाई के बनाइदिन्छ? नयाँ बलले बनाइदिन्छ। अनि त्यो नयाँपनमा हामी जिउँदै जान सक्छौँ। त्यसले गर्दाखेरि यो तेस्रो प्रतिज्ञाले चाहिँ प्रभुले तपाईँले मलाई renewed strength, renewal of strength, तपाईँको बललाई नयाँ बनाउने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा नयाँ हृदयको नयाँपन, मनको नयाँपन र बलको नयाँपनमा प्रभुले तपाईँले मलाई त्यो उहाँको रूपमा ढाल्दै जाने परमेश्वरको के छ? प्रतिज्ञा गर्नुभएको छ। अब यस्तो प्रतिज्ञा, यस्तो इच्छा, यस्तो प्रकारको तपाईँ म प्रतिको उहाँको के छ प्रेम र फिक्रीलाई हामीले थाहा गरिसकेपछि, मलाई यस्तो देखेर जानेर बुझेर पनि मलाई यस्तो प्रेम गर्नुभएको, यस्तो प्रतिज्ञा उहाँले दिनुभएको भनेर के हामी हाम्रो हृदयबाट धन्यवाद निस्किँदैन? के उपासना निस्किँदैन? निस्किनुपर्छ कि पर्दैन? यत्तिका कस्तो हामी कस्तो छौँ भनेर थाहा भइ भई पनि यस्तो प्रेसियस प्रमिसेसहरू प्रभुले दिनुभएको छ, यस्तो विश्वासयोग्यता प्रभुले तपाईँले मेरो जीवनमा राख्नु भएको छ, यस्तो उद्देश्यहरू राखेर प्रभुले यो प्रतिज्ञाहरू दिइरहनु भएको छ भने के हामी उहाँलाई धन्यवाद नदिनु पर्छ नि? दिनु पर्छ कि पर्दैन भन्नुहोस् त? त्यस कारणले गर्दा अब समय पनि भएको कारणले गर्दा तपाईँहरूको मलाकी 4 अध्यायको 2 पदलाई हामीले हेर्नु भ्याएनौँ, तर तपाईँहरूले अवश्य पनि यसमा अध्ययन मनन गरिरहनु भएको छ। प्रभुले उहाँको डर मान्नेहरूलाई चाहिँ के छ, एउटा दिन आउँदैछ जुन दिन चाहिँ के हुनेवाला छ, दुष्टहरू परमेश्वरको यो प्रेम र उद्धार र अनुग्रह थाहा पाई पाई पनि उनीहरूले दुष्ट जीवन बिताएको कारणले गर्दा उनीहरूमाथि परमेश्वरको न्याय, परमेश्वरको क्रोध दन्किनेवाला छ। तर प्रभुको डर मानेर यो दुष्ट, भ्रष्ट, टेढा, व्यभिचारी पुस्ताको बीचमा परमेश्वरको डर मानेर थोरै लोक भए तापनि प्रभुको डरमा हिँड्नेहरूको लागि चाहिँ प्रभु यीशु मसीह चाहिँ के गर्नुहुँदैछ, धार्मिकता लिइकन उहाँ उदय हुनुहुँदैछ। अनि उहाँले आफ्नो पखेटाहरूमा चाहिँ चङ्गाई लिएर आउनुहुँदैछ। अनि तिमीहरू चाहिँ त्यो बाछा, त्यो गोठबाट के अरे त्यो साङ्लो, त्यो बन्धनबाट फुकालेको बाछा जस्तै तपाईँहरू उफ्रिँदै उफ्रिँदै जानेछ भनेर यो चाहिँ भविष्यमा प्रभु यीशु ख्रिस्टको राज्यमा कुन प्रकारको त्यो स्वतन्त्रता, कुन प्रकारको आजादी, कुन प्रकारको त्यो आनन्द, कुन प्रकारको त्यो शान्ति, कुन प्रकारको त्यो धार्मिकताको राज्यको स्थापना गर्नु हुँदाखेरि चाहिँ हामी सबै चाहिँ त्यो राज्यको भागीदारी हुनेवाला छौँ भन्ने प्रतिज्ञा हो। तर कसको लागि? उहाँको डर मान्नेहरूको लागि। अब मलाकीको किताबमा प्रभुको डर मान्नेहरू भन्यो के के हो, त्यसमा धेरै कुराहरू लेखिएको छ, तर यति कुरा हामीले बुझौँ, परमेश्वरको चाहना छ हामीलाई त्यो नयाँ सृष्टिको भागीदार बनाउने, अनि तपाईँले मलाई नयाँ बनाउँदै लाने चाहना उहाँको, गरिसक्नु भएको कामलाई उहाँले कम्प्लिट गर्ने उहाँको चाहना छ। प्रभुको दिन नजिक छ। सबै भइरहेको घटनाहरूले संसारको माहौल हेरौँ, राष्ट्र र अन्तर्राष्ट्रिय माहौल हेरौँ, घर परिवारको माहौल हेरौँ, मण्डलीको माहौल हेरौँ, व्यक्तिगत जीवनको माहौल हेरौँ, सब प्रकारले परमेश्वरको वचनहरू पुरा भइरहेको दिनहरूमा जिरहेको छौँ। तर तपाईँ मलाई चाहिँ थोरै, धेरै हुँदैन, कहिले पनि थोरै मात्रै हुन्छ परमेश्वरको डर मानेर प्रभुको आगमनलाई प्रिय ठानेर हिँड्नेहरू। त्यस कारणले गर्दा ख्रिस्ट यीशुमा चाहिँ हामीलाई के दिनुहुन्छ उहाँले? विजय दिनुहुन्छ। कसरी विजय दिनुहुन्छ? हृदयको नयाँपनमा, मनको नयाँपनमा, बलको नयाँपनमा ल्याइकन चाहिँ हामीलाई त्यो उहाँ जस्तै हुँदै जाने, हामीलाई निको पार्दै, हाम्रो फिक्री गर्दै हामीलाई बल दिने, healing, caring and helping God हाम्रो हुनुहुन्छ। त्यस कारणले गर्दा यो परमेश्वरको सद्गुणहरूलाई थाहा गरेर हामी मिलिकन के गरौँ, परमेश्वरलाई धन्यवाद चढाउँदै, उहाँको उपासना गर्दै, उहाँको दिनको लागि तयार हुँदै जानमा प्रभुले सहायता गर्नुभएका हुन्। हवस्, सबैलाई जय मसीह।
हामी प्रार्थना गर्छौँ। वचनको रक्षाको प्रार्थना गरेपछि हामी एउटा स्तुति गाउँछौँ। अनि त्यो।